निजामती सेवाको व्यवस्थापनमा सुधार कसरी गर्न सकिन्छ, कुन कुन हिसाबले हामीले निजामती सेवाको व्यवस्थापनमा सुधार गर्न सकिन्छ, फङ्सनल रिस्ट्रक्चरिङ गरेर निजामती सेवामा सुधार गर्न सकिन्छ कि जियोग्राफिकल रिस्ट्रक्चरिङ गरेर निजामतीमा सुधार गर्न सकिन्छ कि अथवा तपाईँको यसको काम फङ्सनलाई निजामती सेवाका काम कारबाही दिने सेवालाई पारदर्शी बनाएर ट्रान्सपारेन्ट बनाएर चाहिँ निजामती सेवालाई चाहिँ मा सुधार गर्न सकिन्छ कि अथवा निजामती सेवालाई अकाउन्टेबल बनाएर जनताप्रति बढी अकाउन्टेबल बनायो भने निजामती सेवामा चाहिँ लाई सुधार गर्न सकिन्छ कि अथवा जेरो टोलरेन्स इन करप्सन, करप्सनमा जेरो टोलरेन्स बनाउन सकियो भने भ्रष्टाचारकोमा शून्य सहनशीलताका चाहिँ प्रिन्सिपलहरू अडाप्ट गर्न सकियो भने निजामती सेवालाई सुधार गर्न सकिन्छ कि त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी त तपाईँको निजामती सेवालाई बढी इन्क्लुसिभ टाइपको बनाएर प्रायोरिटी बेसका आधारमा चाहिँ निजामती सेवा दिन सकियो भने यसमा चाहिँ केही सुधार हुन्छ कि हुँदैन, यसका विषयमा पनि हामी छलफल गर्छौँ। Technology, ICT, information communication and टेक्नोलोजीलाई बढी चाहिँ फोकस गर्न सकियो भने यसलाई चाहिँ हामीले चाहिँ निजामती सेवा चाहिँ ल अलिकति सुधार ल्याउन सकिन्छ कि सकिँदैन, टेक्नोलोजीहरूलाई कसरी एडाप्ट गर्न सकियो, ग्लोबल इस्युलाई एड्रेस हुने खालको चाहिँ सेवा, ग्लोबल स्ट्यान्डर्डको, इन्टरनेसनल स्ट्यान्डर्डको सेवा बनाउन सकियो भने निजामती सेवामा सुधार आउन सक्छ कि सक्दैन। निजामती सेवामा डाउनवर्ड अकाउन्टेबिलिटी दिए, माथिबाट तल जिम्मेवारी दिँदै जाने चाहिँ प्रोसेसहरू गर्न सकियो भने सुधार गर्न सकिन्छ कि सकिँदैन, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। पार्टनरसिपको हिसाबले चाहिँ निजामती सेवा अर्गनाइजेसन र पिपुलसँग चाहिँ पार्टनरसिप गरेर, अर्गनाइजेसनसँग पार्टनरसिप गरेर निजामती सेवा दिँदाखेरि चाहिँ त्यो बढी प्रभाव र सुधार हुन्छ कि हुँदैन। पब्लिक फ्रेन्डली चाहिँ निजामती सेवा दिन सकियो भने त्यो चाहिँ बढी चाहिँ त्यसमा सुधार आउँछ कि आउँदैन निजामती सेवामा, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। पहुँचयोग्य हरेक ठाउँ ठाउँहरूमा अहिले अगाडि नै भने रिस्ट्रक्चरिङका कुराहरू चाहिँ गरेर घर घर र दैला दैलाहरूमा चाहिँ सेवा पुर्याउन सकियो अथवा नजिकभन्दा नजिक चाहिँ सेवा दिन सकियो, जनता समक्ष नै गएर सेवा दिन सकियो, एक्सेसिबिलिटी राम्रो भयो भने निजामती सेवामा सुधार आउँछ कि आउँदैन। कार्य सम्पादनमा आधारित चाहिँ इन्सेन्टिभ दिने, मैले अगाडि नै भने कार्य सम्पादन राम्रो छ भने राम्रै इन्सेन्टिभ दिने, तलब राम्रो दिने, right man right place in right time with right payment भन्ने प्रिन्सिपल यसैमा डिपेन्डेन्ट हुन्छ कि हुँदैन, यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी रिवार्ड एन्ड पनिसमेन्टका सिस्टमहरूलाई अलिक प्रभावकारी बनाउने, त्यो भयो भने निजामती सेवामा सुधार हुन्छ कि हुँदैन, त्यस विषयमा पनि छलफल गर्छौँ। त्यस्तै नीति र कानुन र ऐन नीति राम्रो तरिकाले कार्यान्वयन भयो भने निजामती सेवामा सुधार हुन्छ कि हुँदैन। राजनीतिक दबावबाट चाहिँ मुक्त राख्न सकियो भने निजामती सेवा चाहिँ मा सुधार आउँछ कि आउँदैन, यसको बारेमा पनि हामी गर्छौँ। कतिपय सेवाहरू निजीकरण गराउँदै लगियो, सेवाहरूलाई अलिकति निजीकरण गरियो भने निजामती सेवामा सुधार आउँछ कि आउँदैन। एजेन्सीफिकेसन अटोनोमी, बढी अटोनोमी स्टाइलको चाहिँ अलिकति चाहिँ स्वतन्त्र हिसाबले र एजेन्सीफिकेसनको स्टाइलले चाहिँ जान सकियो भने यो निजामती सेवामा सुधार आउँछ कि आउँदैन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। नैतिकतालाई अलिकति इम्प्लिमेन्टेसन गर्न सकियो, नैतिक सेवा दिन सकियो, नैतिकताका चाहिँ दिन नैतिक मान चाहिँ बन्न सकियो भने, नैतिकताको पाठ पढाउन सकियो भने निजामती सेवा चाहिँ नैतिकताका अथवा कोड अफ कन्डक्टका कुराहरूलाई चाहिँ अलिकति प्रोपरली लागू भयो भने निजामती सेवामा सुधार हुन्छ कि हुँदैन। विकासमुखी अलि जनता विकासका मार्गदर्शन त देशको विकास र अग्रगामीतर्फ चाहिँ जाने खालको सेवा दिन सकियो भने त्यो चाहिँ तपाईँको निजामती सेवामा सुधार हुन्छ कि हुँदैन। प्रायोरिटाइजेसनका आधारमा, प्राथमिकताका आधारमा महिला, बालबालिका, अपाङ्ग लगायतका विभिन्न चाहिँ अर्जेन्ट काम फङ्सनहरूका त्यसका आधारमा प्रायोरिटाइजेसनका प्राथमिकताका आधारमा सेवा दिन सकियो भने, सेवाहरूको दिने व्यवस्था गरियो भने त्योबाट निजामती सेवामा सुधार गर्न सकिन्छ कि सकिँदैन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। कार्य सम्पादनमा नवीनतम प्रविधिहरू, अहिले आएका नयाँ नयाँ टेक्नोलोजीहरूलाई, इन्फर्मेसन टेक्नोलोजीलाई अडाप्ट गर्न सकियो भने निजामती सेवालाई बढी प्रभावकारी, विशिष्टीकरण स्पेसिफिकेसन गर्न सकियो भने, विशिष्टीकरण स्पेसिफिकेसनको कुरा पनि छ, विशिष्टीकरण गर्न सकियो भने पनि स्पेसिफिकेसन मैले तपाईँलाई भने 39मा स्पेसिफिकेसन, सर्भिस स्पेसिफिकेसन हुन सक्यो भने पनि, त्यसपछि 40मा हुन सक्छ right man right place with right पेमेन्टका कुरा गर्न सकियो भने, विथ राइट पेमेन्टका कुरा गर्न सकियो भने, अनि त्यसपछि 41मा के भन्छ भने सर्भिस स्पेसिफिक रिवार्ड एन्ड पनिसमेन्टको प्रिन्सिपल, रिवार्ड एन्ड पनिसमेन्टको प्रिन्सिपल, पनिसमेन्ट, रिवार्ड एन्ड पनिसमेन्टको सिस्टमका कुराहरूमा पनि गर्न सकियो भने त्यो चाहिँ हुन्छ कि हुँदैन। प्राथमिकता prioritization of service 42, prioritization of service, सर्भिसलाई प्रायोरिटाइजेसनका आधारमा चाहिँ दिन सकियो भने पनि त्यो चाहिँ सेवा चाहिँ अलिकति सुधार आउँछ कि आउँदैन, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी तपाईँको पार्टिसिपेटरी र प्रेडिक्टेबल, एउटा छुट्टै एउटा प्रेडिक्सन हुने, एउटा गाइडलाइनका आधारमा चाहिँ जाने खालको चाहिँ सेवा, सबैलाई समेटेर लाने खालको चाहिँ सेवा, समेट्ने खालको चाहिँ निजामती सेवा भयो भने यो सेवाको विस्तार हुन्छ कि हुँदैन। कन्टिन्युस रिफर्म सर्भिस, एकै खालको कन्टिन्युस रिफर्म भइरहनुपर्छ, समयअनुसार त्यसलाई त्यो सर्भिसलाई चेन्ज गरिराख्यो भने त्यो यसमा सुधार आउँछ कि आउँदैन, यसको बारेमा पनि हामी चाहिँ छलफल गर्छौँ। आइसिटीका कुराहरू गर्छौँ। युनिफाइड सिभिल सर्भिस, सिभिल सर्भिसलाई बढी एकीकृत सिभिल सर्भिस दिन सकियो भने निजामती सेवाको सबै खाललाई चाहिँ एकीकृत गरेर स्थानीय तह, प्रदेश र सङ्घलाई एकीकृत गरेर चाहिँ लान सकियो भने त्यस्तो खालको सेवा दिन सकियो भने निजामती सेवामा सुधार आउँछ कि आउँदैन। कोलाबोरेटिभ सर्भिस विथ पिपुल र अर्गनाइजेसनसँग कोलाबोरेसन गरेर काम गर्ने, हातेमालो गरेर काम गर्ने, त्यो खालको चाहिँ मैले धेरै कुराहरू अगाडिको स्लाइडमा पनि पढेका छन्, तर त निजामती सेवाको व्यवस्थाको सुधारका कुरा यिनै हुन् है, फेरि तपाईँले बुझ्नु जरुरी छ। Implementation of law and order, जब कानुन कार्यान्वयनै छैन, इम्प्युनिटी छ, दण्डहीनता छ भने त्यसको कुनै अर्थ छैन। कानुनको चाहिने भयो। सोसियल लेजिटिमेसी, समाजले नै त्यसलाई यो ठिक छ ठिक छैन भनेर चाहिँ दियोस् न, सोसाइटीले नै अडिट गर्यो, पब्लिक अडिट पनि भन्छ, रिस्क म्यानेजमेन्ट स्ट्राटेजी हुनु पऱ्यो। भोलि केही न कुनै खालका महामारी लगायतका विविध कुराहरू आए, डिजास्टरहरू आए, त्यस्तै खालका च्यालेन्जिङहरू आए, तपाईँको भाइरस अट्याक हुने टाइम डाटाहरू चाहिँ उडाइदिन सक्ने सम्भावना, ब्याकअपको लागि रिस्क म्यानेजमेन्ट स्ट्राटेजी के छ त? रिस्क म्यानेजमेन्ट स्ट्राटेजीहरू पनि रेकर्ड किपिङ सिस्टमलाई प्रोपर गर्न सकियो भने होइन, रेकर्ड किपिङ र क्लाउडमा नै लगेर रेकर्ड किपिङ क्लाउडमा नै त्यो डाटा स्टोरेज गर्ने, त्यो भयो भने पछि समस्या आउँदैन। सोसियल अडिटका कुरा मैले गरेँ, पिपुल फ्रेन्डली सर्भिस हुनु पऱ्यो, गुड गभर्नेन्समा रिलेटेड सर्भिस हुनु पऱ्यो, सुशासनयुक्त हुनुपर्ने हो कि सुशासनयुक्त सर्भिस भयो भने निजामती सेवा सुधार हुँदै जान्छ। करप्सन लेस जिरो टोलरेन्स हुन गयो भने जान्छ। मेरो क्षेत्राधिकार के हो, आर्क अफ रेस्पोन्सिबिलिटी के हो, आर के हो, त्यसका आधारमा मात्रै चाहिँ तपाईँको निजामती सेवाहरू चाहिँ दिन थालियो भने बल्ल मात्रामा तपाईँको निजामती सेवामा सुधार हुन्छ। क्लियर भिजन र पिक्चराइज हुनु पर्यो। मिसन भिजन के हो त, त्यही अनुसार अगाडि बढ्न सक्ने एउटा क्लियर पिक्चर दिनु पर्यो। सानो युनिटलाई माथिसम्म पनि क्लियर पिक्चर आउनु पर्यो। मान्छेका आधारमा तालमा हिँड्ने, डम्फुका आधारमा तालमा हिँड्ने त्यस्ता खालका फङ्सनहरू हुनु भएन। अथवा त्यो भयो भने निजामती सेवाको अब्जेक्टिभ क्लियर हुनु पर्यो। अचिभमेन्टको लागि मैले अचिभमेन्ट के गर्ने, कुन कुन अब्जेक्टिभमा बसेर मेरो उद्देश्य के हो, मैले गोल कसरी चाहिँ गर्न सक्छु त, अर्गनाइजेसन गोल।
त्यो भनेको गभर्मेन्टको service delivery to the people, गभर्मेन्टबाट आएको सर्भिसलाई पिपुलसम्म लानको लागि चाहिँ मैले गोल कसरी गर्छु त, त्यसको लागि अब्जेक्टिभ छ कि छैन, क्लियर अब्जेक्टिभ हुन पऱ्यो, भिजन हुनु पऱ्यो, ग्लोबली एक्सेप्टेबल हुन पऱ्यो। सर्भिस दिएछ हाप हजारले दिएर त्यसको कुनै अर्थ छैन। म्यानेजेबल हुन पऱ्यो, म्यानेजेबल सिभिल सर्भिस पनि भन्छ यसलाई। अर्को तपाईँको के भन्छ भने 43ले manageable civil service, manageable service हुनु पऱ्यो। चेन्ज म्यानेजमेन्ट हुनु पऱ्यो, चेन्ज म्यानेजमेन्ट, म्यानेजमेन्टमा चेन्ज आउनु पऱ्यो समयअनुसारको। साइन्टिफिक रिस्ट्रक्चरिङ हुनु पऱ्यो, रिस्ट्रक्चरिङ भनेको छ, जथाभावी गरेको छ, एउटा चाहिँ साइन्टिफिक रिस्ट्रक्चरिङ हुनु पऱ्यो अथवा डिसेन्ट्रलाइजेसन र पावर डिसेन्ट्रलाइजेसन गर्नु पऱ्यो। Zero power, zero tolerance in power exercise, power एक्सर्साइजमा zero tolerance, कसैले पनि पावरमा जाने राजनीतिक लगायतका चाहिँ कुनै खालका चाहिँ दबाब सिर्जना नहुने खालको चाहिँ बनाउनु पर्यो। यो भयो भने मात्र निजामती सेवाको सुधार हुन्छ। अब म तपाईँलाई बुलेट वाइज केही कुराहरू चाहिँ छलफल गर्न गइराखेको छु। तपाईँको अब यिनै कुराहरू नै हुन् जुन चाहिँ तपाईँलाई मैले व्यावसायिक सेवा दिनु पर्यो। व्यावसायिक सेवा दिनै सकिएन भने त्यसको कुनै अर्थ छैन। तपाईँले जुन सेवा दिन तपाईँ अगाडि बढ्नु भएको छ त्यो सेवा चाहिँ व्यावसायिक हिसाबको छैन, पारदर्शी हिसाबको छैन, समावेशी स्टाइलको छैन। पारदर्शी सेवा चाहियो, त्यो पारदर्शी छैन। आफ्नो आफ्नो मान्छे आफन्तवादमा अडिएको छ, मेरो मान्छे तेरो मान्छे फलानाको मान्छेमा अडिएको छ भने त्यसको कुनै अर्थ। समावेशी स्टाइलको चाहिँ चाहियो। मैले एउटा पक्षलाई मात्र सेवा दिने, अर्को पक्षलाई नदिने, महिलालाई दिने पुरुषलाई नदिने, नगरेर सेवा समावेशी इन्क्लुसिभ स्टाइलको सेवा दिनु पर्यो, समान सेवा दिनु पर्यो सबैलाई। अब समान सेवा पनि यसको अर्थमा कस्तो हुन्छ भने इन्क्लुसिभ स्टाइलले हुन भनेको जस्तो बुढाबुढी पाएका बच्चा लिएका चाहिँ प्रेग्नेन्ट महिलाहरू लगायतका ती महिलाहरूले त्यो सेवा लिनको लागि तिनलाई घरैसम्म सेवा दिन सक्ने बनाउने हो कि त्यस विषयमा पनि हामी जानु पर्यो। एकीकृत सेवा मैले युनिफाइड विभिन्न तहका तिनै तहका सेवाहरूलाई चाहिँ युनिफाइड गरेर चाहिँ एकीकृत सेवा दिन सक्ने त्यो खालको निजामती सेवा हुन सक्यो भने सुधार आउँछ। त्यसै एकीकृत सेवाको अब नैतिकवान सेवा नैतिकताका आधारमा लिएर गएर सेवा दिन पर्यो। नैतिक मूल्य र मान्यताका आधारमा मात्र सेवा दिने यो सिस्टम भयो भने निजामती सेवामा अवश्य सुधार हुन्छ। नैतिक मूल्य मान्यता के हो? नैतिकता हराएको देश भनेर पनि भनिने देखिन्छ, नैतिकता हराएका कर्मचारी भनेर चाहिँ पनि इन्टरप्रेट गर्ने गरेको देखिन्छ। त्यसो हुनाले नैतिकतामा आधारित सेवा भयो भने निजामती सेवामा सुधार हुन्छ। अब विकासोन्मुखी हुनु पर्यो, किनभने देश चाहिँ अधोगतितर्फ, गरिबीको भुमरीतर्फ चुम्लुङ्गै डुबेको छ। अब गरिबीको भुमरीतर्फ मोडिएको देशलाई माथि उत्खनन गर्न, माथि उठाउनको लागि, माथि अपलिफ्ट गर्नको लागि निजामती सेवालाई सुधार गर्नुपर्छ। त्यसको लागि विकासोन्मुख सेवा दिनु पर्यो। विकासशील कामहरूमा चाहिँ सेवा, राज्यको सेवा, निजामती सेवाको सेवा दिने खालका चाहिँ विकासतर्फ लम्बिने खालका साना धिना मसिना कुरामा नअल्झेर विकास निर्माणका कामहरूमा बढी सेवा फोकस हुने खालका विकासमुखी सेवा दिने खालको चाहिँ निजामती सेवा बनाउनु पर्यो। अब मितव्ययी हुनु पर्यो। सरकारी धन जथाभावी युज गरेको छ, विभिन्न भेहिकलहरू विभिन्न अफिसहरूमा भेहिकल जथाभावी कुहेर गएका छन्, सामानहरू जथाभावी छ, कम्प्युटर किनेको छ युजै छैन, फर्निचर किनेको छ युजै छैन, मितव्ययी जथा जे मन लाग्यो त्यही गरेका छन्, नचाहिने सामान पनि किनेको छ। यस्तो खालको अमितव्ययी सेवाले चाहिँ निजामती सेवामा सुधार आउँदैन। त्यसो हुनाले मितव्ययी सेवाको आवश्यकता छ नै छ। यो एकदमै गर्न जरुरी छ। यो धेरै ठुलो समस्या छ। के हो त चाहिएको, के हो त? सन्तुलित रिसोर्स मोबिलाइजेसन छैन, ब्यालेन्स रिसोर्स मोबिलाइजेसन। मैले अर्को पनि पोइन्ट लेख्छु तपाईँको, ब्यालेन्स रिसोर्स मोबिलाइजेसन। ब्यालेन्स खालको रिसोर्स मोबिलाइजेसन हुनु पर्यो।
जथाभावी उता चाहिँ रिसोर्स मोबिलाइजेसन भएछ, जहाँ त्यहीँ त्यहीँ मोबिलाइजेसन भएछ, पावरका आधारमा रिसोर्सहरू मोबिलाइजेसन भएको छ, अनावश्यक हिसाबले रिसोर्स मोबिलाइजेसनमा नचाहिएको ठाउँमा रिसोर्सहरू चाहिँ प्लस गरिराखिएको अवस्था छ। के छ त तत्कालीन चाहिँ निड एनालाइसिस के हो? निड एनालाइसिस नै भएको छैन। निड एनालाइसिस गरेर सर्भिस डेलिभरी गर्नु पर्यो। निड एनालाइसिस के हो त? निड एनालाइसिस नै छैन। सर्भिस डेलिभरीको कुरामा निड एनालाइसिस कहाँ आवश्यकता कहाँ छ त, कहाँ आवश्यकता खड्किएको छ, त्यसलाई निड एनालाइसिस गरेर मात्रै चाहिँ तपाईँको हामीले सर्भिस डेलिभरी गर्ने स्टाइल बनायो भने निजामती सेवाको व्यवस्थापनमा सुधार गर्न सकिन्छ। अब त्यस्तै उत्तरदायी बनाउनु पर्यो। मैले काम बिगार्छु भने त्यसको जिम्मा मैले लिनुपर्छ। मैले इन्चार्ज छु अथवा कर्मचारी छु, जोसुकै किन नहोस्, यदि मैले त्यहीँ त्यो काम बिगार्छु भने त्यसको जिम्मा मैले लिने गरी उत्तरदायी सेवाको चाहिँ रेस्पोन्सिबिलिटी नलिने, कामहरूलाई चाहिँ राम्रो गरे आफूले क्रेडिट लिने, राम्रो गरेको छैन अर्काले फलानाले के गर्यो मलाई थाहा छैन भन्ने यस्तो खालको प्रवृत्तिलाई चेन्ज गरेर सबैले उत्तरदायी वहन गर्ने खालको सेवा, उत्तरदायीयुक्त चाहिँ सेवा निजामती सेवा भयो भने, उत्तरदायित्वको चाहिँ बोझ हुने खालको चाहिँ सेवा भयो भने निजामती सेवामा सुधार आउँछ नै। अब तपाईँको नम्बर 9 ले के भन्छ भने राजनीतिक हस्तक्षेप रहित सेवा, जहाँ जुन चाहिँ राजनीतिक हस्तक्षेप यो पार्टीको त्यो पार्टीको मेरो तेरो लगायतका विविध काम कारबाहीहरू भइरहेका छन्। त्यसो हुनाले राजनीतिक हस्तक्षेप सहितको सेवा चाहियो। निजामती सेवालाई सुधारै गर्ने हो भने राजनीतिक हस्तक्षेप हुनु भएन। निजामती सेवामा सुधार गर्ने हो भने सबैले आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो, मितव्ययी हुनु पर्यो, विकासमुखी हुनु पर्यो, नैतिकवान हुनु पर्यो, एकीकृत हुनु पर्यो, पारदर्शी, समावेशी र व्यावसायिक हुन जरुरी छ। यति कुरा बुझियो भने अनि मात्र निजामती सेवाको व्यवस्थापनमा सुधार हुन्छ। होइन भने जुन गोरु आयो नि कहाँ, जुन जोगी आयो नि काने चिरेको भन्ने जस्तै देखिन्छ। डाउनवर्ड अकाउन्टेबिलिटी के हो त? सबै जिम्मेवारी आफैले लिने, आफू नै सर्वेसर्वा बन्ने, काम केही नगर्ने, त्यस्तो खालको प्रवृत्तिहरूलाई हटाइदिनुपर्छ। डाउनवर्ड जिम्मेवारी पन्छाउँदै जाने, तल तल जिम्मेवारी दिने, काम गर्दैन कारवाही गर्ने, कामको जिम्मा दिने, काम गर्दैन कारवाही गर्ने, काम राम्रो गर्छ पुरस्कृत गर्ने, रिवार्ड एन्ड पनिसमेन्ट, त्यसलाई भनिन्छ डाउनवर्ड अकाउन्टेबिलिटी। जिम्मेवार तल्लो निकाय, तल्लो लेयरिङ पदसम्म दिने जाने खालको निजामती सेवा भयो भने मात्र निजामती सेवामा सुधार आउँछ, होइन भने त्यो सुधार आउन सक्दैन। अब इफेक्टिभ खालको निजामती सेवा चाहियो, प्रभावकारी निजामती सेवा चाहियो। सेवा दिने भनेको छ, त्यसको रिजल्टै आएको छैन, रिजल्ट ओरिएन्टेड सर्भिस चाहियो, रिजल्टै छैन, रिजल्ट ओरिएन्टेड भएन भने त्यसको के मिनिङ हुन्छ त? रिजल्ट ओरिएन्टेड सर्भिस चाहियो, रिजल्ट ओरिएन्टेड, रिजल्ट आउनु पर्यो। मान्छेलाई तपाईँको नागरिकता बाँड्न भनेर बसिएको छ, 5जना मान्छे बसिएको छ, 5जनालाई पनि दिनभरिमा चाहिँ 15जनालाई नागरिकता दिन सक्दैन। यता भन्छ उता टाल्छ, यता चाहिन्छ यता जान्छ उता खाजा भन्छ, यसो भन्छ, टाउको दुखो भन्छ, बिदा गएछ भन्छ। यस्ता खालका आलटाल लगायतका काम कारबाही देखेपछि यो प्रभावकारी हुन सक्दैन। त्यस्तो खालको सेवाले प्रभावकारी, त्यसलाई रिजल्ट आउँदैन। रिजल्ट ओरिएन्टेड सर्भिस हुनु पर्यो। अब कार्य सम्पादनका आधारमा मैले इन्सेन्टिभ र तलब र इन्सेन्टिभमा तलब मात्रै होइन, काम राम्रो गर्छ, यति काम गरे बापत यति ठिक छ, 24 घन्टा काम गर्छ ठिक छ, यस्तो खालको सिस्टम ल्याउने हो कि अब चाहिँ तपाईँको कुनै पनि म एकजना कर्मचारी छु भने मैले 24 घन्टा जनतालाई सेवा दिन सक्छु भने अब यो टाइम फ्रेम पनि बढाउनुपर्छ। 24 घन्टा सेवा दिने, बिहान 6 देखि बेलुका 6 सम्म सेवा दिने सिस्टम गराउनुपर्छ। यो निजामती सेवा सुधार गर्ने हो भने 6 to 6 service हुनु पर्यो। नम्बर 8, 6 to 6 service, 6 to 6 service हुनु पर्यो। सिफ्ट वाइज कुनै पनि भ्याकुम हुन भएन, भ्याकुमलेस सर्भिस हुनु पर्यो। भ्याकुम हुन भएन, जस्तो खाजा खान गएको छ भने त्यहाँ भ्याकुम क्रिएट गर्ने, बिदा गएको छ भ्याकुम क्रिएट गर्ने। 6 to 6 service भन्छ यसलाई। 6 देखि 6 सम्म सर्भिस दिनु पर्यो। त्यस्तो खालको सर्भिस स्ट्रक्चर गर्न सकियो भने जनताले सेवा पाउँछ। होइन भने 10 बजे भनेको छ 12 बज्छ, अनि हिँड्छ तपाईँको 3:30 बजेर 4 बजे भनेको छ। यस्तो खालको सेवाले जनताहरू हुरुक्कै भएका छन्। त्यस्तो निजामती सेवाले व्यवस्थापनमा सुधार आउँदैन। 6 to 6 service हुनुपर्छ। त्यो सर्भिस पनि एकदम प्रोपर, इफेक्टिभ, प्रभावकारी हुनुपर्छ। त्यसैका आधारमा जसले राम्रो, धेरै राम्रो काम गर्छ, धेरै काम गर्छ, त्यही आधारमा उसलाई इन्सेन्टिभ र तलब दिने व्यवस्था पनि गर्नुपर्छ। कार्य सम्पादनका आधारमा तलबको व्यवस्थाको कुरा गर्नु। गर्दैन कार्य सम्पादन, खाँदैन इन्सेन्टिभ, खाँदैन बढी। नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो। अब सर्भिसलाई टेक्नो फ्रेन्डली चाहिँ सिभिल सर्भिसको आवश्यकता छ। प्रविधि मैत्री चाहिँ सिभिल सर्भिस, टेक्नो फ्रेन्डली चाहिँ सिभिल सर्भिस हुन सकेन भने अनि त्यसपछि त्यसको कुनै अर्थ छैन। अहिलेको 21st सेन्चुरीमा ग्लोबलाइजेसनको सिनारियोमा तपाईँको टेक्नो फ्रेन्डली सर्भिस जबसम्म हुँदैन तबसम्म चाहिँ निजामती सेवामा सुधार आउँदैन। जबसम्म e civil service, electronic civil service हुँदैन तब चाहिँ निजामती सेवामा सुधार हुँदैन। जबसम्म ई गभर्नेन्स हुँदैन तबसम्म सिभिल सोसाइटी सर्भिसमा सुधार आउँदैन। अब नतिजामुखी मैले अगाडि नै भनिसकेको रहेछु, यो नतिजा रिजल्ट आउनु पर्यो, प्रतिस्पर्धा कम्पिटेटिभ खालको हुनु पर्यो। उसले भन्दा मैले राम्रो गर्ने कि मैले भन्दा उसले राम्रो सर्भिस दिने, त्यो खालको वातावरण इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। इन्भाइरोमेन्ट क्रिएसन प्रतिस्पर्धी अर्को काम गर्ने पनि इन्भाइरोमेन्ट के क्लियर हुनुपर्छ। 6 to 6 service त मैले भनिहालेँ। अब वर्किङ इन्भाइरोमेन्टका कुरा म गर्छु फेरि यहाँ। वर्किङ इन्भाइरोमेन्ट हेर्नुहोस् है, मैले एकदम राम्रो राम्रो बुलेटहरू मात्रै तपाईँलाई दिइरहेको छु है फेरि, होइन। अब यहाँ फेरि थप बुलेटहरू यो तपाईँलाई थप बुलेटहरू। अब हेर्नुहोस्, तपाईँको प्रतिस्पर्धात्मक कम्पिटेटिभ हिसाबले जानु पर्यो। पहिलेकै पारामा चल्ता है गाडी घ्यार घ्यार, त्यस्तो हिसाबले अब निजामती सेवामा कुनै खालको सुधार आउने होला छैन। त्यसो हुनाले कम्पिटेटिभ प्रतिस्पर्धात्मक सेवा दिन पर्यो। पहुँच्यो कि सेवा भनेको छ, 3 दिन हिँडेर आएको छ, त्यही पनि ल्याङ ल्याङ गरिरहेछ अफिसमा आइसकेपछि। नो, सेवा लिन सेवाग्राहीहरू चाहिँ 3 दिन हिँडेर चाहिँ सदरमुकाम आइरहेछ अथवा कहाँ आएको छ, त्यस्तो खालको सेवाले चाहिँ अब सेवा डोर टु डोर हुनु पर्यो, भिलेज टु भिलेज हुनु पर्यो, वार्ड टु वार्ड हुनु पर्यो, प्लेस टु प्लेस हुनु पर्यो, जनता टु जनता जानु पर्यो, जनताको एक्सेस हुनु पर्यो, एक्सेस युक्त चाहिँ सेवा दिनु पर्यो। एउटा चाहिँ तपाईँको सेवा लिनलाई गाउँबाट हिँडेर 3 दिन आउँछ, त्यो सेवाबाट प्राप्त उसले रकम अथवा त्यस्तै खालको केही लिने हो भने त्यो चाहिँ त्यो पैसा त्यहीँ ओहोरदोहोर गर्दै नै सकिने खालको, त्यस्तो खालको यो लज्जास्पद खालको सेवा पनि हामी कहाँ देखिन्छ। त्यसै हुनाले यो कुराहरूलाई हामीले बुझ्न जरुरी छ। त्यस्तै गरी पहुँचको कुरा मैले गरिहालेँ। अब त्यस्तै गरी तपाईँको सेवाको निजीकरणका कुराहरू, अब निजीकरणका कुराहरू अलमोस्ट निजीकरण गरेन, केही कुराहरू निजामती सेवालाई पनि के निजी स्तरलाई पनि दिन सकिने हो कि, निजी स्तरमा निजीकरण गरियो भने बढी, किनभने निजीकरण गरिएका सेवाहरूले कतिपय सेवाहरूले चाहिँ अलिकति राम्रो चाहिँ नतिजा पनि लिएर आएको छन्, रिजल्ट अलि राम्रो पनि लिएर आएको छन्। निजीकरणको कुरा एजेन्सीफिकेसन र अटोनोमी, कुनै एजेन्सीहरूलाई एनजिओ आइएनजिओहरूलाई चाहिँ हामीले दिइराखेका पनि छौँ अमाउन्टहरू, अझ त्यस्तै खाले सुविधाहरू एजेन्सीफिकेसन र अटोनोमी बनाउने हो कि अलिकति स्वतन्त्र र मौलिक हिसाबले काम कारवाही गर्ने चाहिँ निजामती सेवा भयो भने, स्वतन्त्र भयो भने, अटोनोमिक स्टाइलको भयो भने निजामती सेवामा सुधार हुन्छ कि हुँदैन, त्यस विषयमा पनि हामीले ध्यान जानु जरुरी छ। अब zero tolerance in power exercise, in promotion and posting भन्छ। Zero tolerance in power exercise. त पावर एक्सर्साइजमा जेरो टोलरेन्स गर्दैनस्, यहाँ मिल्न त मिलेको छैन। जेरो टोलरेन्स भन्ने चाहिँ छुटेछ। Zero tolerance in power exercise, power एक्सर्साइजमा zero tolerance in power exercise. अब तपाईँलाई यहाँ पावर एक्सर्साइजका कुरा पनि तपाईँलाई म भन्छु। Zero tolerance in power, zero tolerance Tolerance in power exercise. Power एक्सर्साइजमा zero tolerance. मेरो पावर छ, तेरो पावर छैन, त जाबो को होस् र समथिङ यताउति यस्तो खालको लिमिट यस्तो जबसम्म रहन्छ तबसम्म प्रशासनिक सुधार, निजामती सेवामा सुधार आउँदै आउँदैन। त्यसो हुनाले निजामती सेवामा सुधार ल्याउनु छ भने एउटा zero tolerance in power exercise, power exercise गर्ने यो त्यसलाई शून्य बनाउनुपर्छ। पावर एक्सर्साइज चाहिँ अटोनोमस हुनुपर्छ भने पनि त्यही हो, पावर एक्सर्साइज शून्य हुनुपर्छ। पावर लगाउने, धम्की धाक धम्की लगाउने, आजको त्यहाँ च्यालेन्जिङ गर्ने, जनतैसँग जाने, सर्भिस रिसिभरसँगै पनि च्यालेन्ज गर्ने खालका, तिनलाई पेलेर लाने खालका, त्यस्तो खालका काम कारबाहीहरूले चाहिँ निजामती सेवामा सुधार आउँदैन। Zero tolerance in power exercise, यो कुरा बुझ्नु जरुर छ। अब हामी 19 नम्बरपछि अब 20 नम्बरमा हामी जान्छौँ। यो पार्टिसिपेटिभ एन्ड प्रेडिक्टेबल सेवा। अहिलेको समयमा जनताका सबै कुराहरू र मनका कुरा बुझ्न जनतासँगै मिलेर चाहिँ हामीले निजामती सेवा दियौँ भने त्यस्तो भने पार्टिसिपेटरी एप्रोचबाट जानुपर्ने भयो देखिन्छ अहिले। यदि हामीले दिने सेवा पार्टिसिपेटरी एप्रोच र प्रेडिक्टेबल भयो भने, कुनै एउटा प्रेडिक्ट गर्ने, कुनै गाइडलाइन, वे फरवार्ड, कुनै चाहिँ एउटा निश्चित डिरेक्सनमा चाहिँ प्रेडिक्ट गर्ने, धकेल्ने, एउटा चाहिँ तपाईँको देशलाई एउटा चाहिँ समृद्धितर्फ धकेल्ने खालको, जनतालाई समृद्धितर्फ धकेल्ने खालको चाहिँ सर्भिसलाई एउटा चाहिँ गोलमा पुर्याउने खालको चाहिँ सर्भिसले कुनै रिजल्ट आउने स्टाइलको चाहिँ भयो भने पार्टिसिपेटिभ भएर प्रेडिक्ट गर्ने छैन, ठ्याक्कै डिटरमाइन गर्ने, यो नै हुन्छ भनेर चाहिँ प्रेडिक्ट गर्ने तर्फ धकेलिने खालको सुधार जबसम्म हुँदैन, तबसम्म निजामती सेवामा सुधार आउँदैन। पार्टिसिपेटरी एप्रोच र प्रेडिक्टेबल सेवा आवश्यक छ निजामती सेवा सुधारको लागि। निजामती सेवा सुधारको लागि पार्टिसिपेटिभ र प्रेडिक्टेबल सेवाको आवश्यक छ। पर्याप्त मात्रामा सेवा सुविधाका कुराहरू, यो सेवा सुविधा दुईटा कुरा छ यहाँ। सेवा सुविधा इन the sense इम्प्लोइका कुरा पनि आउने भयो, अथवा तपाईँको सेवा सुविधा जसले सेवा लिन आउने मान्छे बस्ने ठाउँ छैन, खाने पानी छैन, यावत कुराहरू छैन, सुनुवाई हुने ठाउँ कहाँ हो, के हो, त्यो बोर्ड कहाँ छ, नागरिक मैत्री के, नागरिक मैत्री चाहिँ कक्ष छैन लगायतका कामहरू पर्याप्त सुविधा भएन भने पनि निजामती सेवा सुधारमा धेरै ठुलो समस्या छ है हजुर। अब यस्तै गरी तपाईँको कन्टिन्युस रिफर्म हुनु पर्यो। हाम्रा उहिलेका बाजेका पालामा मकै मोहर गन्ते डालामा भन्ने जस्तो हिसाबले चल्नु भएन। कन्टिन्युस रिफर्म हुनु पर्यो, चेन्ज भइराख्नु पर्यो, फङ्सनल रिफर्म हुनु पर्यो, स्ट्रक्चरल रिफर्म हुनु पर्यो, मेथड रिफर्म हुनु पर्यो, हामीले गर्ने काम कारबाहीमा पनि इनोभेटिभनेस आउनु पर्यो, नवीनतम आउनु पर्यो, रिफर्म हुन जरुरी छ। मान्छेमै रिफर्म हुन, चेन्ज फ्रम our self. निजामती सेवाका कर्मचारी नै चेन्ज हुनुपर्ने हो कि रिफर्म हुनु पर्यो? हरेक सेक्टर रिफर्म हुनु पर्यो, कर्मचारी रिफर्म हुनु, अर्गनाइजेसन रिफर्म हुनु पर्यो, फङ्सनल रिफर्म हुनु पर्यो, हरेक चिज चाहिँ चेन्ज रिफर्म हुनु पर्यो। मात्र निजामती सेवामा सुधार आउँछ, होइन भने एज नै रहन्छ। युज अफ आइसिटी मैले अगाडि नै भने, टेक्नोलोजी, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको ठुलो ठुलो रोल छ अहिले। हरेक मान्छे घरमै बसी बसी स्टडी, ई स्टडीका, ई कलेजका कुराहरू आइरहेका छन्, ई गभर्नेन्सका कुराहरू आइरहेका छन्, ई पेमेन्टका कुराहरू आइरहेका छन्, ई ब्याङ्किङका कुराहरू आइरहेका छन्, ई सेयर मार्केटका कुराहरूका, ई फङ्सनिङका कुराहरू आएका छन्, यी चाहिँ तपाईँ मालपोत लगायतका विविध फङ्सन, ई गभर्नेन्सका कुराहरू आएका छन्, ई एडमिनिस्ट्रेटिभका कुराहरू आएका छन्। यी सबै चिज इलेक्ट्रोनिक चाहिँ चिजहरूको लागि आइसिटी जबसम्म युज हुँदैन, इन्फर्मेसन एन्ड टेक्नोलोजी युज हुँदैन, तबसम्म निजामती सेवामा जसले गर्दा करप्सन सुधार आउँदैन। यो आइसिटीको कारणले करप्सन घट्छ, बायसनेस घट्छ, एभ्रिथिङ धेरै चाहिँ 50% त आफै हराएरै जान्छ। ट्याक्स लगायतका विविध कुराहरू चाहिँ कलेक्सन सिस्टम लगायतका हरेक चिजहरूमा मनी लन्ड्रिङका कुराहरू पनि आफै च्यापिएर आउँछन्। त्यो हुनाले युज अफ आइसिटी धेरै आवश्यक छ। Unified civil service, अहिले तपाईँको एकातिर मुख फर्काएको छ निजामती सेवामा, प्रदेश स्तरमा एकातिर मुख फर्काएको छ प्रदेश स्तरका कर्मचारीले, स्थानीय स्तरकाले अर्कोतर्फ फर्काएको छ, सङ्घले अर्को फर्काएको छ। यसै खालको एक खालको बेमेल जस्तो, कता कता के के नमिलेको जस्तो, कुइराको काग जस्तो भएर चाहिँ निजामती सेवा दिइरहेको, कहीँ ओभरल्याप भइरहेको छ, सेवाहरूको ओभरल्याप भइरहेको अवस्था पनि छ। सेवाको ओभरल्याप भयो भने अब त्यस्तो खालको निजामती सेवामा सुधार आउँदैन। सो सेवामा एकै खालको सेवा दुईटा खालका मान्छेहरूको रिसोर्स चाहिँ मितव्ययी भएको छैन। Collaborative service with the people and organization, मैले अगाडि नै भने, युनिफाइडको कुरा पनि गरेँ। अब कोलाबोरेसन जोइन्ट भेन्चरमा हामीले काम गर्छौँ। कोलाबोरेसनमा जोइन्ट भेन्चरमा जनता र अर्गनाइजेसन मिलेर जब काम गरिन्छ तब मात्र निजामती सेवाको सुधार हुन्छ। जब आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी प्रयोग हुन्छ, e government, e study, e administration, e banking, e finance, e payment of electricity, e mobile banking, lots धेरै कुराहरू छ। अब पिपुलको कुराहरू, इम्प्लिमेन्टेसन अफ ल एन्ड अर्डर, अब कानुन एकातिर छ, त्यसपछि मान्छेको त तालमेल एकातिर छ। कानुन चाहिँ कागजी रूपमा मात्रै भएको खण्डमा नीति नियम कानुन आचरण एकातिर छन्, मान्छेको काम पावरका भरमा अर्कोतिर गरिराखेका छ, त्यसको कुनै अर्थ छैन। इम्प्युनिटी भयो भने त्यसको कानुनसँग जब कानुनलाई implementation of law and order हुँदैन, निजामती सेवाको व्यवस्थापनमा सुधार हुँदै हुँदैन। ल एन्ड अर्डर मेन्टेन भएन, ल एन्ड अर्डर अनुसार काम कारबाही गरेन, ल र रेगुलेसन र कोड अफ कन्डक्ट अनुसार इथिकल बेस फङ्सनिङ भएन भने कहिले यो निजामती सेवामा सुधार आउँदै आउँदैन। अब सोसियल लेजिटिमाइज गर्नु पऱ्यो सोसाइटीले एक्सेप्टेबल सर्भिस दिनु पऱ्यो। सोसाइटीको निड के छ, निड बेस होइन, निड बेस सर्भिस भनेर मैले अगाडि नै भनेको छु। सोसाइटीको निड के छ त, निडका आधारमा सर्भिस दिनु पऱ्यो। निड बेस सर्भिस दिन सकेन भने सोसाइटीले के आवश्यकता ठानेको छ त्यसका आधारमा सोसियल लेजिटिमेट वैध बनाइदिनु पऱ्यो, सोसाइटीले वैध बनाउनु पऱ्यो। मैले गरेका कामहरू सोसाइटीले वैध बनाउनु पऱ्यो, मिडियाले वैध बनाउनु पऱ्यो, जनताले सर्वसाधारण नागरिक समाजले वैध बनाउनु पऱ्यो, अथवा पब्लिक रेस्पोन्स चाहियो, पोजिटिभ पब्लिक रेस्पोन्स र मात्रै। रिस्क म्यानेजमेन्टका कुराहरू आउँछ। अब निजामतीको व्यवस्थापनमा सुधार गर्नका लागि रिस्क म्यानेजमेन्टका कुरा, ठुलो रिस्क म्यानेजमेन्ट स्ट्राटेजी खोइ, रेकर्ड किपिङ आइसिटी प्रयोग गर्यो, ब्याकअप छ कि छैन, ब्याकअप क्लाउड ब्याकअप छ कि छैन, ब्याकअपको के व्यवस्था छ, कन्टिन्जेन्सी म्यानेजमेन्ट के छ, डिजास्टर हुरिकेन महामारी इपिडेमिक पेन्डेमिक लगायतका सिचुएसनहरूमा कस्तो खालको व्यवस्थापन गर्ने, कस्तो सेवा दिने भन्ने कुरा कुनै डिटरमाइन छ कि छैन। त्यस्तो खालको काम कारबाहीले, त्यस्तो खालको रिस्क म्यानेजमेन्ट स्ट्राटेजी जबसम्म हुँदैन, रिस्क म्यानेजमेन्ट स्ट्राटेजी नभएसम्म निजामती सेवामा सुधार आउँदैन। लेखिराख्नुहोस्। अब तपाईँ नम्बर 29 मा जान्छ, पिपुल फ्रेन्डली सर्भिस। जनतैसँग हिँड्नु, जनतैसँग खाऊ, जनतैसँग रो, जनताका सुख दुःखमा साथ देऊ, जनतालाई पनि सर्भिस देऊ। अहिलेको प्रिन्सिपल ग्लोबल प्रिन्सिपल हो यो। जनतैसँग रुन जान्नु पर्यो, जनतैसँग हाँस्न सिक्नु पर्यो, जनतैसँग नाच्न सिक्नु पर्यो, जनताका समस्यासँग जुझ्न सिक्नु पर्यो, जनताका समस्यालाई समाधान गर्न सिक्नु पर्यो र मात्र हाम्रो सर्भिस सोसियल अडिट हुन्छ। पब्लिक अडिट पनि भनिन्छ यसलाई, पब्लिक अडिट हुन्छ, सोसियल अडिट हुन्छ र मात्र निजामती सेवामा सुधार आउँछ, होइन भने सुधार आउँदैन। म पाएँ भने सेवक हुँ भन्ने, सेवक हुँ म, शासक होइन भन्ने मनस्थितिमा चेन्ज गर्नु पर्यो, तब मात्र तपाईँको निजामती सेवामा सुधार हुन्छ। पिपुल फ्रेन्डली मैले भनिसकेँ। अब गुड गभर्नेन्स रिलेटेड सर्भिस चाहियो। मैले भने कुनै खालको गुड गभर्नेन्स चाहियो। जब गुड गभर्नेन्स हुँदैन त देश विकास असम्भव। जब गुड गभर्नेन्स हुँदैन तबसम्म निजामती सेवा सुधार जेरो हुँदैन। निजामती सेवा सुधारको लागि गभर्नेन्स गुड त्यहाँनिर गभर्न गर्ने कुरा गुड गभर्नेन्स हुनु पऱ्यो। त्यो गभर्नेन्स इन the sense गभर्मेन्टको कुरा पनि आउँछ, तर त्यहीँभित्रको कुरा पनि त्यो केसँग रिलेटेड हुन्छ, हामीसँग रिलेटेड हुन्छ। करप्सनका कुराहरू, बायसनेसका कुराहरू, इम्प्युनिटीका कुराहरू सबै यसैसँग टाँसिएर आएको हुन्छ। अब clear AOR, arc of responsibility, मेरो क्षेत्राधिकार के हो त, क्लियर हुन पर्यो। मैले के के गर्ने हो, मेरो कुन कुन क्षेत्र हो, मेरो सर्भिस निजामती सेवाको क्षेत्र क्लियर कुन हो, कुन कुन क्षेत्रमा काम गर्ने हो, त्यसको बारेमा क्लियर कट गर्नु पर्यो। अथवा कुन कुन क्षेत्रमा काम नगरे पनि असिस्ट गर्ने हो, त्यो चिज त आउँदै आएको छैन। यस्तो पाराले तपाईँको निजामती सेवाको सुधार सम्भवै छैन। अब त्यस्तै गरी तपाईँको 32ले के भन्छ भने क्लियर भिजन र मिसनै छैन। एउटा खालको भिजन, एउटा माइन्ड मेकअपै गरिएको छैन, चल्ता है गाडी घ्यार घ्यारका हिसाबले चलाइदिएछ। त्यसो हुनाले क्लियर भिजन र मिसन हुन आवश्यक छ। जबसम्म क्लियर भिजन र मिसन हुँदैन निजामती सेवाको, छ न त छ कागजी रूपमा, तर रियालिटीमा के त्यो भिजन र मिसन भएन, त्यो भएन भने निजामती सेवामा सुधार असम्भव छ। अब तपाईँलाई मैले क्लियर कटमा त्यस 33 नम्बरमा भन्छु, clear objective to achieve the goal, goal achieve objective layering गरेको के हो त? खोइ त स्ट्राटेजी र प्लानिङहरू, खोइ त human resource management HRD planning खोइ त? यदि तपाईँको अब्जेक्टिभ गोल हो भने त्यसको लागि तपाईँको अब्जेक्टिभ डिक्लेयर गर्नु पर्यो, प्लानिङ हुनु पर्यो, स्ट्राटेजी हुनु पर्यो र मात्र निजामती सेवाको सुधार सम्भव छ, होइन भने मिनिङलेस। अब तपाईँले अर्को के भन्नुहुन्छ, ग्लोबली एक्सेप्टेबल सर्भिस चाहियो। अहिले चाहिँ विश्व कहाँ पुगिसकेको छ, हामी तल्लो चाहिँ त्यो लेभलको कुराकानी गर्ने, हाम्रो फङ्सनहरूलाई ग्लोबली एक्सेप्टेन्स गर्न सकेन भने हाम्रा कामहरू चाहिँ विश्वले एक्सेप्ट गर्न सक्ने सिनारीमा हुनु पर्यो। अब मलाई तपाईँको सर्टिफिकेट लिँदै त मैले पढ्दैछु, त्यो ग्लोबल स्ट्यान्डर्डको भएन भने के मिनिङ भयो? अथवा मलाई पढाउने टिचरले ग्लोबल स्ट्यान्डर्डको पढाउन सकेन भने मैले के मिनिङ त्यो ल विश्वमा गएर कसरी कम्पिटिसन गर्न सक्छु? ग्लोबल हरेक सेक्टरमा अहिले ग्लोबली एक्सेप्टेबल सर्भिस चाहियो। जबसम्म ग्लोबली विश्वव्यापी मान्यताका आधारमा तपाईँको निजामती सेवा चल्दैन, त्यो पेसमा त्यो रेसमा चाहिँ चल्दैन, तबसम्म निजामती सेवा सुधार हुन प्राय सम्भव छ। साइन्टिफिक रिस्ट्रक्चरिङ भनेको चाहिँ हावाका तालमा कथा बनाए जस्तो, फेबल अफ समथिङ बनाए जस्तो चाहिँ बनाएको छ, होइन, त्यो हुँदैन। साइन्टिफिक रिस्ट्रक्चरिङ हुन पर्यो। साइन्टिफिक रिस्ट्रक्चरिङ नभएसम्म त्यसको कुनै अर्थ छैन। Scientific restructuring in the sense geographical, in the sense of office, in the sense man power, in the sense everything restructuring हुनु पर्यो, रिफर्म हुनु पर्यो, रिस्ट्रक्चरिङ हुनु, रिफर्म हुनु पर्यो, रिइन्जिनियरिङ हुनु पर्यो। Reengineering of the civil service, reengineering पनि हुन्छ, रिफर्म मात्रै नभएर रिइन्जिनियरिङ पनि हुनु पर्यो। रिइन्जिनियरिङ अपडेट हुनु पर्यो, Reengineering of civil service, हेर्नुहोस् है, रिइन्जिनियरिङ पनि हुनु पर्ने रहेछ, अपडेट पनि हुँदै जानु पर्यो, समयअनुसार चेन्ज हुँदै जानुपर्छ, चेन्ज म्यानेजमेन्ट अडाप्ट गर्नु पर्यो। मैले अगाडि नै भनिसकेको छु, चेन्ज म्यानेजमेन्टलाई पनि एक्सेप्ट गर्नु पर्यो होइन। अब त्यस्तै गरी तपाईँको डिसेन्ट्रलाइजेसन अफ पावर, डिसेन्ट्रलाइजेसनको कुरा, जेरो टोलरेन्स इन करप्सन, करप्सनमा जबसम्म जेरो टोलरेन्स शून्य सहनशीलताको नीति लिइन्न तबसम्म निजामती सेवामा चाहिँ सुधार अपेक्षा कल्पनाभन्दा बाहिरको। त्यसो हुनाले zero tolerance in corruption in civil service होइन। चेन्ज म्यानेजमेन्टका कुराहरू पनि मैले गरेँ होला, म्यानेजमेन्ट, चेन्ज म्यानेजमेन्ट होइन। अब सर्भिस स्पेसिफिकेसन हुनु पर्यो। अब अलिअलि त छ नै, तर त्यसमा पनि सर्भिस स्पेसिफिकेसन जबसम्म हुँदैन, सर्भिस स्पेसिफिकेसन तबसम्म त्यसले पनि खासै तुक राख्दैन। स्पेसलाइज, जुन जहाँ जसलाई जहाँ खटाउनु पर्ने हो त्यहीँ खटाउनु पर्यो, जुन जसमा विज्ञ छ त्यसलाई त्यही काम दिनु, काम अनुसारको राइट म्यान राइट प्लेस पनि भन्छ, right man right place in with right time with right payment पनि भने मैले यही कुरा अगाडि पनि भनिसकेको छु। म धेरै तपाईँलाई डिस्क्राइब गर्दिनँ, तर धेरै इम्पोर्टेन्ट कुराहरू छन्। रिवार्ड एन्ड पनिसमेन्टका सिस्टमहरू तपाईँको राम्रोलाई राम्रो भन्न सिक्नु पऱ्यो, नराम्रोलाई पनि राम्रो भन्ने, हाम्रोलाई राम्रो भन्ने प्रवृत्ति जबसम्म छोडिन्न तबसम्म निजामती सेवामा सुधार हुँदैन। अब 42ले के भन्छ भने प्रायोरिटाइजेसनका सर्भिस फङ्सन, हामीले सर्भिस दिँदा प्रायोरिटीको बेसमा अहिले के चाहिएको छ? देशमा मान्छे मरिराखेको छ, मान्छे हाइकिङ गर्न टोकिरहेको छ, विदेश भ्रमणमा गइरहेको छ प्राइम मिनिस्टर। यस्तो देश हो हाम्रो। त्यसो हुनाले हामीले प्रायोरिटाइजेसन अफ सर्भिसमा प्रायोरिटाइजेसन चाहियो। जबसम्म सर्भिसमा प्रायोरिटाइजेसन हुँदैन तबसम्म तपाईँको हाम्रो चाहिँ तपाईँको जबसम्म यहाँ एक खालको काम गतिविधि भइरहेछ, सचिव चाहिँ मुख्य सचिव चाहिँ विदेश भ्रमणमा स्टडीमा जान्छ। अब यस्ता खालका गतिविधिले निजामती सेवामा सुधार आउँदैन। प्रायोरिटाइजेसन है। अब यसो मिनिङमा तपाईँलाई अलिकति हेर्नु होला होइन, प्रायोरिटाइजेसनको प्राथमिकताका आधारमा चाहिँ सर्भिस दिने गर्नु पर्यो। कसलाई कुन सर्भिस दिने हो, कहाँ कुन सर्भिसको आवश्यकता छ, निड बेस, मैले अगाडि नै भन्छ निड बेस, निड एनालाइसिस गर्नु पर्यो। Need analysis service, need analysis गरेर सर्भिस प्रोभाइड गर्नु पर्यो। आवश्यकता कहाँ छ त, निड कहाँ छ, रिसर्च हुनु पर्यो होइन, प्रायोरिटाइजेसन अफ सर्भिस। अब म्यानेजमेन्ट सर्भिस म्यानेजेबल, मिलेको हुन पर्यो। ए हापो हजारले यता पनि गरेको छ, ऊ पनि गर्छु भनेको छ, यो पनि गर्छु भनेको छ, एउटै मान्छेले गर्छु भनेको छ, होइन, म्यानेजेबल हुनु पर्यो। चेन्ज म्यानेजमेन्ट र चेन्ज म्यानेजमेन्टलाई एक्सेप्ट गर्नु पर्यो, चेन्ज ल्याउनु पर्यो। म्यानेजमेन्टमा त्यो इफेक्टिभ भएन भने अर्को चेन्ज गर्ने, अर्को पनि भएन अर्को गर्ने, चेन्ज म्यानेजमेन्टलाई एक्सेप्ट गर्नु पर्यो। अब तपाईँको balance resource mobilization balance गर्नु पर्यो। अनावश्यक ठाउँमा रिसोर्स मोबिलाइजेसन पनि छ, अन्य ठाउँमा रिसोर्स नै पुगेको छैन। त्यस्तो खालको चाहिँ रिसोर्सहरू चाहिँ त्यो मोबिलाइजेसन गऱ्यो भने निजामती सेवामा सुधार आउँदैन। त्यसो हुनाले निजामती सेवाले त्यसलाई नै रिकमेन्ड गरेर चाहिँ कति रिसोर्सहरू चाहिन्छ त्यो गभर्मेन्टमा पठाउनु पऱ्यो, मात्र निजामती सेवामा सुधारका कुराहरू हुन्छ। निड एनालाइसिस गर्नु पऱ्यो। मैले अगाडि नै भने कहाँ के चाहिएको छ, मान्छेलाई यहाँ एउटा कुरा चाहिएको छ, सचिव चाहिँ विदेश दिन घर भ्रमणमा जान्छ, प्रधानमन्त्री जान्छ, यस्तो खालको चाहिँ गतिविधिहरू निड एनालाइसिस हुनु पऱ्यो। अब रिसोर्स ओरिएन्टेड, result oriented चाहिँ के चाहियो त, सर्भिस चाहियो। सर्भिस हुँदाखेरि रिजल्टमा 6 to 6 service. अब जनताले चाहिँ बिहानदेखि बेलुका 6 बजीदेखि बिहान बेलुका 6 बजीसम्म यही मेन पावरले काम गर्नु पऱ्यो। यही मेन पावरले बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म जसले काम गर्छ त्यसले त्यही अनुसारको म गर्छु भन्न सक्नेलाई दिनु पऱ्यो। ठेक्का जस्तो टेन्डर जस्तो हालेर चाहिँ अब सर्भिस प्रोभाइडरहरूलाई त्यसरी चाहिँ काम गराउन सकियो भने अनि यो कर्मचारी आधा घटाए पनि हुन्छ। जोसुकैको यो निजामती सेवाको हरेक सेक्टरको आवश्यक छैन। 6 to 6 policy ल्याउनु पर्यो। 6 to 6 पोलिसीले चाहिँ 6 to 6 policy morning at 6 o'clock to evening 6 o'clock. Working environment हुनु पर्यो, काम गर्ने वातावरण हुनु पर्यो, हरेक हिसाबको वातावरण हुनु पर्यो। Reengineering of the civil service. अब सिभिल सर्भिस एकै खालको होइन, इन्जिनियरिङ हुनु पर्यो, चेन्ज गरिराख्नु पर्यो। र वर्किङ इन्भाइरोमेन्ट भएन भने काम गर्ने, जबसम्म वर्किङ इन्भाइरोमेन्ट बन्दैन तबसम्म निजामती सेवाको सुविधा हुँदैन। जबसम्म रिइन्जिनियरिङ हुँदैन तबसम्म सिभिल सेवा सुधार हुँदैन। जबसम्म चेन्ज म्यानेजमेन्ट एक्सेप्ट गरिँदैन तबसम्म निजामती सेवाको सुधार हुँदैन। जबसम्म निड एनालाइसिस गरिँदैन सेवामा, जब निजामती सेवामा सुधार आउँदैन। जबसम्म 6 to 6 service policy apply गरिन्न तबसम्म निजामती सेवाको सुधार आउँदै आउँदैन। जबसम्म प्रायोरिटाइजेसन बेसमा चाहिँ निजामती सेवा दिइन्न तबसम्म त्यसमा सुधार आउँदै आउँदैन। जबसम्म रिवार्ड एन्ड पनिसमेन्टलाई अवलम्बन गरिन्न निजामती सेवामा सुधार आउँदैन। जबसम्म reward right man right place with right पेमेन्टको system लागू हुँदैन तबसम्म त्यो निजामती सेवा सुधार आउँदैन। सर्भिस स्पेसिफिक जब विशिष्टीकरणका आधारमा चाहिँ सेवा दिने चाहिँ प्रावधान गरिन्न तबसम्म निजामती सेवामा सुधार आउँदै आउँदैन। जेरो टोलरेन्स इन करप्सन, करप्सनमा जेरो टोलरेन्स जब आउँदैन तबसम्म निजामती सेवा सुधार आउँदैन। डिसेन्ट्रलाइजेसन पोलिसी चाहिँ जबसम्म प्योरली प्रोपरली इम्प्लिमेन्टेसन गर्दैन तबसम्म निजामती सेवामा सुधार आउँदैन। साइन्टिफिक रिस्ट्रक्चरिङ जब गर्दैन, फेबलका कथा जस्ता हिसाबले चाहिँ रिस्ट्रक्चरिङ हुन्छ तबसम्म निजामतीमा सेवा सुधार आउँदैन। ग्लोबली एसेप्टेड सर्भिसको स्ट्यान्डर्ड बनाउन जबसम्म सकिँदैन तबसम्म चाहिँ निजामती सेवामा सुधार आउँदैन। क्लियर भिजन र मिसन भएन भने निजामती सेवामा सुधार आउन सक्दैन। अब्जेक्टिभमा बेस भएर गोल के हो भनेर त्यसलाई डिक्लेयर गर्न सकेन अथवा त्यसलाई इम्प्लिमेन्टेसन गर्न सकेन, निजामती सेवामा सुधार आउँदैन। आर्क अफ रेस्पोन्सिबिलिटी, मेरो क्षेत्राधिकार के हो भन्ने डिक्लेयर नभएसम्म निजामती सेवामा सुधार आउँदै आउँदैन। गुड गभर्नेन्स रिलेटेड सर्भिस जब हुँदैन तब निजामती सेवाको व्यवस्थामा सुधार आउँदैन। पिपुल फ्रेन्डली सर्भिस जब हुँदैन निजामती सेवा जनता केन्द्रित चाहिँ तपाईँको सर्भिस, जनतासँग मिलेर जाने सर्भिस जब हुँदैन तबसम्म निजामती सेवामा सुधार आउँदै आउँदैन। सोसियल अडिट हुँदैन, पब्लिक अडिट, पब्लिक हियरिङ जबसम्म हुँदैन तबसम्म तपाईँ निजामती सेवाकोमा व्यवस्थामा सुधार हुँदै हुँदैन।
कोलाबोरेसन सर्भिस विथ पिपुल र अर्गनाइजेसनमा कोलाबोरेसन हुँदैन, जनतासँग मिलेर र अर्गनाइजेसनसँग मिलेर चाहिँ हामी सर्भिस दिनु हुँदैनौँ, तबसम्म निजामती सेवामा चाहिँ के हुँदैन, सुधार आउँदै आउँदैन। सोसियल लेजिटिमाइज, सोसाइटीले नि यो राम्रो नराम्रो राम्रो भन्नु, सोसियल लेजिटिमाइज हुने खालको चाहिँ त्यो भएन भने निजामती सेवाको सुधार आउँदैन। रिस्क म्यानेजमेन्ट स्ट्राटेजी आएन भने निजामती सेवामा सुधार आउँदै आउँदैन। सोसियल अडिट बेस सर्भिस हुनु पर्यो, social audit, social and audit, public audit hearing त्यस्तो खालको नभएसम्म निजामती सेवामा सुधार आउँदैन। पार्टिसिपेटरी एन्ड प्रेडिक्टेबल हुनु पर्यो, पर्याप्त सुविधाहरू हुनु पर्यो, सर्भिस लिने दिने दुवैतर्फलाई हुनु पर्यो, तब मात्र निजामती सेवामा सुधार आउँछ। कन्टिन्युस रिफर्म हुनु पर्यो, एकै खालको नभएर चेन्ज गरिराख्नु पर्यो, रिफर्म भइराख्नु पर्यो सर्भिसहरू, त्यसै हुनाले मात्रै जनता हुन्छ। त्यो zero tolerance in the power exercise, power exercise गर्ने कुरा सबै छोड्नु पर्यो, तब मात्रै निजामती सेवामा सुधार हुन्छ। एजेन्सीफिकेसन अटोनोमी भयो भने मात्रै निजामती सेवामा सुधार हुन्छ। सेवाको निजीकरण भयो भने निजामती सेवामा सुधार हुन्छ। पहुँच योग्य सेवा, पहुँच जनताले नजिक आफ्नो सेवा नजिकबाट छिटो छरितो सर्वसुलभ हिसाबले लिन पाउने स्थिति भयो भने निजामती सेवामा सुधार हुन्छ। प्रतिस्पर्धात्मक सेवा दिन सकियो, कम्पिटेटिभ सेवा दिन सकियो भने गुणस्तर बढ्छ, गुणस्तर भयो भने निजामती सेवामा सुधार हुन्छ। नतिजामुखी दियो भने नवीनतम नतिजामुखी चाहिँ सेवा दियो भने यो निजामती सेवामा त्यस्तो खालको व्यवस्थापन भयो भने निजामती सेवाको सुधार हुन्छ। नवीनतम प्रविधि, अहिलेको नवीनतम प्रविधिलाई अवलम्बन गर्यो भने निजामती सेवाको सुधार हुन्छ। डाउनवर्ड अकाउन्टेबिलिटी भयो भने पनि निजामती सेवाको सुधार हुन्छ। प्रभावकारी सेवा चाहिँ भयो भने पनि हुन्छ, निजामती सेवाको सुधार हुन्छ। कार्य सम्पादनका आधारमा तलब र भत्ता दिने सिस्टम भयो भने निजामती सेवामा सुधार हुन्छ। विकासमुखी सेवा, मितव्ययी सेवा, उत्तरदायी सेवा, राजनीतिक हस्तक्षेप रहित सेवा भयो भने निजामती सेवाको व्यवस्थापनमा सुधार हुन्छ। समावेशी, पारदर्शी, व्यावसायिक र एकीकृत सेवा, नैतिकवान सेवा दिन सकियो भने मात्र निजामती सेवाको व्यवस्थापनमा सुधार हुन्छ, होइन भने यसमा कुनै चेन्ज आउने होला छैन।